यो देशको सबैभन्दा भ्रष्टाचार मान्छे नै शेरबहादुर देउपा हो नि, शेरबहादुर देउपाको बुढी हो। त्यस पछाडि सब अर्को करप्सन भनेको आजदेखि प्रधानमन्त्री भए केपि ओलीको नीतिगत भ्रष्टाचार गर्ने मान्छे हो। दुर्गा प्रसाई जतिको को बोल्न सक्छ? रविजीलाई म भनौँ, अर्काले लेखिदिएको कथा प्राउन्टरमा घोकी घोकी पढेर नि समाचार भने जस्तो सजिलो छैन क्या राजनीति गर्नलाई। जो गएर केपि ओलीको शरणमा पऱ्यो नि सकियो, रवि लामिछाने परेर सकिएन। अब गगन थापाको त हैसियतै छैन, विश्वप्रकाशलाई अलिअलि यसो उसो गर्थे। केपि ओलीको प्लान के हो भने अब आउने उदयमान जुन शक्ति छ नि त्यसलाई पेलेर ठेगान लाउने उहाँको रणनीति। उहाँ क्रूर टाइपको मान्छे हो। म लग्नमा बृहस्पति भएको मान्छे हो, बुझ्नुभयो? त्यसले बृहस्पति भएको मान्छे हुँ। लग्नमा बृहस्पति भएको मान्छे कस्तो हुन्छ भनेर राम्रो ज्योतिषलाई सोध्नु होला भन्छु हजुरबाउलाई। भिजन भएको थियो भने नि खेतमा लगेर टावर बनाउँदैन नि खोलाका तिरमा। कस्तो खालको कुरा गर्नुहुन्छ? समुद्र नभएका जहाजमा रेल भनेर चाहिँ नि तलब खुवाउँदैन नि। जम्मा एक रेल मान्छे छैनन् चढ्ने, होइन दाइ? एक रेल मान्छे छैनन्, रेल ल्याएर तिर्पलले छोपेर राखेको छ। विज्ञान कहाँ पुगिसक्यो? केपि ओली आठराईमै छन् अनि हुन्छ? पाइपमा मान्छेले पानी खान पाएको छैन। एउटा मेलम्ची बनाएको तपाईँको चाहिँ नि कति 46 सालदेखि कृष्णप्रसाद भट्टराईले सुरु गरेको आज 29वटा प्रधानमन्त्री फेरि त पानी पाएको छैन। यिनीहरूको कुरामा दुर्गा
अहिले बन्द गर्दैछ, बाढीले लान्छ।
लान्छ भनेर, बाढीले लान्छ भनेर काठमाडौँ आउने पानी बन्द भनेपछि कस्तो खालको लगानी होला त्यहाँ मेरा भाइ, तपाईँ बुझ्नु न यिनीहरूको भिजन। ल तपाईँलाई मैले भन्यौँ, मेरो हातमा देश आओस् त 5 वर्षमा के हुँदो रहेछ, मलाई 5 वर्ष टाइम दिनु न। म रवि लामिछानेजीको जस्तो नाकको डाँडी होइन क्या, प्रचण्डलाई पनि भेट्न जाने भनेर भनेको होइन, भेट्नै नभइकन चिप्लिहाले। अब फेरि केपि ओलीले पनि भेट्न जाने भन्दा बा चिप्लेर बा शेरबहादुर पो प्रधानमन्त्री हुने हो कि? ट्रेनमा लाने यदि हो भने प्रचण्डले नछोडिकन विश्वासको मत गरेर राष्ट्रपतिले संसदको सबैभन्दा ठुलो दलको हैसियतले गर्ने हो भने शेरबहादुर देउपाले प्रधानमन्त्री हुनु किन नाटक गरिराख्नु? शेरबहादुर भए पनि तिनै जोगाउन खोजेको होइन, आर्जु र राजेश केपि ओलीलाई जोगाउन खोजेको, जसले पनि जोगाउन खोजेको भ्रष्टाचारी र तस्करहरूलाई दुईटामा गयो भने जोगिन्छ। तर अब बुझ्दैछन् आम पब्लिकले। रवि लामिछानेजीलाई चाहिँ धेरै गाह्रो स्थिति अब पर्दैछ, किनभने उहाँलाई मेरो विचारमा अदालतले पनि अनुसन्धान गर्नु भनेर भन्छ। अदालतले अनुसन्धान भनेपछि त घरमा राखेर अनुसन्धान गर्दैन, नेपालको पुलिसको ट्रेन त्यो हो कि गृहमन्त्री भनेर उहाँलाई चाहिँ फेसिलिटेट गर्यो भने अर्कै कुरो हो न, होइन? मैले त राम्रो देख्दिनँ। उहाँले सुरुमै गल्ती गर्नुभयो। मेरो जस्तो कि ऋण लिएको थियो, ऋण लिन पाइन्छ, तिर्न पाइन्थ्यो। श्रीमतीको विषयमा भनिदिएको हुन्थ्यो, अब घरको बारो मिलेन। मेरो बुवाले 7वटी ल्याएको थियो, होइन? मैले पनि ल्याएँ, साथी हो, होइन? नागरिकताको विषयमा अब सबैजनाको विदेश जाने ट्रेन थियो, म पनि गएँ, दुईवटा पासपोर्ट नबनाइकन हुँदैन थियो, उताको पनि बनाएँ, यताको पनि बनाएँ। एउटै कुरो सत्य चटचट बोलिदिएको थियो भने सकिन्थ्यो। उहाँले यो पनि होइन, म पनि जान्दिनँ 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 भन्दा भन्दै फस्नुभयो क्या। रवि लामिछानेजीको त अब एउटा कुरा के भयो भने सहकारी काण्ड उहाँ शक्तिमा बसिन्जेलसम्म पुलिसले पनि उहाँलाई स्वीकार्यो, अब त उहाँलाई स्वीकार्दैन। मुकुल ढकाल डक्टर हो, मुकुल ढकाल त्यो पार्टीभित्रको थिङ्क ट्याङ्कर हो। त्यो पार्टीका सबैले मुकुल ढकाललाई अब यो पार्टी बचाइदेऊ भनेर मुकुल ढकालले बचायो यो राजसभा भने अर्कै कुरो हो। बचाएन भने म के भन्छु भने राजसभादेखि लिएर सम्पूर्ण नयाँ दलहरूलाई र माओवादीलाई पनि हाम्रो अभियानमा जोडिएर एक भएर आन्दोलन म नेतृत्व गर्छु, व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा तपाईँहरू आउनुहोस्। म माथि अत्याचार हुन आँट्यो भने देशमा रहनुभएका विदेशमा रहनुभएका नेपालीहरू हातमा जे छ त्यो लिएर निस्किनु होला। केपि ओली आउने दिनै मैले पनि दुर्गा प्रसाईं यहाँ छ भनेर त देखाउनु पर्यो नि त, फेरि यहाँ छ है दुर्गा प्रसाईं, कुरा भन्दैन भाग्दैन। हजुरबुवाले जतिखेर भन्नुहुन्छ, हजुरबुवाले पुलिसलाई आउनु पर्दैन, आफै फोन गरेर नाति यहाँ आऊ भन्दाखेरि म आउँछु। गिरिबन्धु होइन, नेपालभरिका हदबन्दीभन्दा बढीका जग्गा बेच्ने हिजो निर्णय गरेको छ। ल कुरा भन्नुभयो, हिजो निर्णय गरेर अनि राति सत्ता ढाले। ल बुझ्नुभयो, गिरिबन्धु मात्रै होइन, नेपालभरिका उद्योग धन्दा कल कारखाना भएका जग्गा जमिनहरू सबै बेच्न पाउने भनेर निर्णय गरेको छ। बालनजीलाई म भन्छु त्यो गिरिबन्धुको भन्दा बढी कुरा चाहिँ यो अरू छ नि, ललिता निवास, बाल मन्दिर होइन, यी घोटाला छन्, एयरपोर्ट अगाडिका जग्गाहरू साराका सारा छन् नि, ओम्नी, एनसिएल, यी काण्डका कुराहरू उठाउनलाई म बालनजीलाई आग्रह गर्छु। आर्जुलाई पक्रिन खोजेको सरकार ढलिगयो भनेर 4 महिनासम्म कसको बाख्रा चराउन जानुभएको थियो तपाईँ? सुरुमा तपाईँ कसको भेडा चढाउन जानुभएको थियो? सबैभन्दा लाजमर्दो त त उहाँलाई म के भन्छु भने तपाईँ फेरि टिभीमै फर्किनुहोस्, तपाईँलाई त्यहाँ सुहाउँछ। राप्रपा चाहिँ खुसी भयो अरे। राप्रपाले चाहिँ स्वागतयोग्य यो व्यवस्था परिवर्तन, यो जुन सरकार परिवर्तनमा स्वागतयोग्य भनेर भन्यो, संविधान संशोधनमा का कुरामा होइन। तर उहाँले भने जस्तो यो संविधान संशोधन हुँदैन र यो सरकार पनि धेर जानेवाला छैन, यो सरकार पनि धेर जाँदैन। गयो भने 6 महिना। गिरिबन्धु टी स्टेट मात्रै होइन, 46 साल पछाडिका उद्योग धन्दा कल कारखाना 52वटा उद्योग धन्दा कल कारखाना बेचिए। त्यति मात्रै होइन, लाउडा इयर, चेज इयरदेखि हुँदै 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 ललिता निवासदेखि लिएर नेपालीलाई भुटानी ओम्नीदेखि लिएर जम्मै यो त सबै कचाकुचुक भयो। त्यो त गिरिबन्धु भनेको त के पनि होइन, एउटा पिनर्स हो। मलाई पक्रिने तपाईँलाई त्यत्रो सोख छ भने भन्नुहोस्, उर्दी जारी गर्नुहोस्, तपाईँका पुलिस प्रशासन लगाउनुहोस्, म पक्राउ दिन जहिले पनि तयार छु। दुर्गा प्रसाईं पक्राउ दिन भनेर चाहिँ पक्राउ पर्नुपर्छ भनेर भाग्नेवाला छैन। प्रचण्डले गएर बरु शेरबहादुरलाई चाहिँ नि जिम्मा लाउनुहुन्छ होला भनेर भनेको थियो, त्यति मात्रै मेरो मिस्टेक भयो। त्यो चाहिँ कालिदास पनि कहिले कहिले हिसाबमा झिँगो बसेछ अरे कि, गन्दै लाँदा पहिला एकै नै सयगडा भन्दाखेरि झिँगो पनि गनेछन्, भरे फेरि अर्कोचोटि गन्दाखेरि झिँगो उडेछ अरे र त्यहाँ मिस्टेक भएको थियो कि कालिदास। म पनि एकपल्ट मात्रै मिस्टेक भएको यो कुरामा। केपी शर्मा ओलीज्यूको सरकार आउने भएपछि यहाँ एमालेका साथीहरूले कसै कसैलाई फोन गरेर अब दुर्गा प्रसाईको 1 नम्बरमा लिस्ट छ भनेर भनेछ। अब म उहाँहरूलाई के भन्छु भने नि, दुर्गा प्रसाईं जहिले 1 नम्बर हो भाग्दैन। दुर्गा प्रसाईं बालकोट पनि आउन तयार छ, दुर्गा प्रसाईं बालुवाटार पनि आउन तयार छ। मैले बिहानै गङ्गा बहिनीलाई फोन गरेर भने, रातभरिमा खेल खत्तम भएछ त बहिनी, उज्यालो हुँदा त रहन्छ त बाउको कुर्सी भने। भुटानी शरणार्थी काण्डदेखि लिएर अहिलेसम्मका काण्डहरू जोगाउनलाई, जुन आफू जोगिनलाई देशलाई ध्वस्त बनाउनु भएको छ, हामी आन्दोलनको तयारी गर्दैछौँ र हामी देशभरि अहिले दौडा गर्दैछौँ। र यो बर्खा सकिएपछि, अहिले बर्खामा त के पो गर्नु र, रहर गरेर हुँदैन। बर्खा सकिएपछि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा सुरु गर्दैछौँ। यो देखिरहेको कुरा हो। यो आज सरकार बदलेको कुरामा पनि कुनै नौलो कुरा होइन, यसलाई ठुलो मान्नुपर्ने, एकदम उत्पात मान्नुपर्ने कुरा छैन, छ त। किनभने यहाँ मैले 7 दिनमा प्रधानमन्त्री, 7-7 दिनमा प्रधानमन्त्री देख्ने, फेरिएको देख्ने मान्छे पनि मै हुँ 46 साल पछाडि। र 9-9 महिना, 6-6 महिना, 4-4 महिना, 3-3 महिनामा प्रधानमन्त्री फेरिएको देश हो यो। यो प्रधानमन्त्रीको भ्यालु नै नभएको देश हो यो। प्रधानमन्त्री भनेको के हो, मन्त्री भनेको के हो, सांसद भनेको कुरो के हो भन्ने कुरै थाहा नभएको देश हो यो। त्यसले गर्दाखेरि तपाईँहरूलाई लाग्छ होला यो सरकार बदलियो भनेर मैले यो पत्रकार सम्मेलन गरेको होइन। मैले एक दुईवटा कुरामा पत्रकार सम्मेलन गर्न खोजेको आजको। मैले यो माग राखेको छ नि यहाँ, संविधान संशोधन गर्ने भन्ने कुरा आयो। यदि संविधान संशोधन गर्छौ भने सुन्नुहोस् है कुरा, सङ्घीयता खारेज गरियोस् पहिला, नम्बर 1। नम्बर 2, हिन्दू राष्ट्र सहितको राज संस्था कायम गरियोस्। 2046 पछिका उच्च पदस्थ जो कर्मचारीहरू छन्, जो भ्रष्टाचारी दलाली नेताहरू छन्, जो 2046 पछि जो जसले जे जे गरेका छन्, यहाँ हेर्नुहोस् है फेरि यो सरकारी कर्मचारीको सम्पत्ति छानबिन गरियोस्। गिरिबन्धु टी स्टेट, सुनकाण्ड, ललिता निवास, बाल मन्दिर, यति ओम्नी वाइट बडीदेखि नक्कली भुटानी शरणार्थी जस्ता ठुला ठगी प्रकरणको तत्काल छानबिन गर। स्थानीय तह दलविहीन गरियोस्, स्थानीय तहलाई दलविहीन गरियोस्। बैंक वित्तीय संस्था राष्ट्रियकरण गरियोस्। लघुवित्त र सहकारीको 20 लाख मुनिको ऋण मिना गरी 20 लाखभन्दा माथिको, 20 लाखभन्दा मुनिको चाहिँ ऋण मिना गरियोस् र 20 लाखभन्दा माथिको ऋणलाई 25 वर्षभित्र 6% ब्याजमा तिर्ने वातावरण निर्माण गरियोस्। देशभरिका सहकारी पीडितको निक्षेप फिर्ता गराउने वातावरण निर्माण गरियोस्। राष्ट्रिय सहमतिमा अन्तरिम सरकारको निर्माण गर। स्वच्छ छविको नेतृत्वमा बनेको अन्तरिम सरकारले राज संस्था र सनातन हिन्दू राष्ट्रका विषयमा जनमत सङ्ग्रह गरियोस्। भन्न खोजेको यो देशलाई अक्षुण्ण राख्नलाई र शान्ति राख्नलाई 46 सालभन्दा अगाडिको वातावरणमा फर्काउनलाई राज संस्थाको आवश्यक रहेछ भन्ने कुरो आज आम जनसमुदायमा एउटा माग भएको कारणले गर्दाखेरि हाम्रो चाहना के हो भने अब अन्तरिम सरकार बनाएर त्यो सरकारले यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जानको लागि हाम्रो जोरदार माग छ। र तपाईहरुलाई म एउटा कुरा के भन्छु भने यो पत्रकार सम्मेलन मैले अर्को के कारणले पनि गरेको भने यो सरकार जुन पुष्पकमल दाहाल प्रचण्डज्यूको सरकार गिरेपछि फेरि केपी शर्मा ओलीज्यूको सरकार आउने भएपछि यहाँ एमालेका साथीहरूले कसै कसैलाई फोन गरेर दुर्गा प्रसाईको एक नम्बरमा लिस्ट छ भनेर भनेछ। अब म उहाँहरूलाई के भन्छु भने नि, दुर्गा प्रसाई जहिले एक नम्बर हो, भाग्दैन। दुर्गा प्रसाई बालकोट पनि आउन तयार छ, दुर्गा प्रसाई बालुवाटार पनि आउन तयार छ। म अहिले पनि के भन्छु भनेदेखि हजुरबुवालाई तपाईँको पासोमा देश पर्यो, यो देशका नागरिकहरू परे, तपाईहरूले यो जुन काम गर्नुभएको छ, मलाई प्रधान प्रचण्ड ढल्नुभयो र प्रचण्डले प्रधानमन्त्री गुमाउनु भयो भन्नेमा पीडा होइन, तपाईँको पासोमा पर्यो। किन पर्यो भन्दाखेरि जब भुटानी शरणार्थी प्रकरणमा बालकोटमा राजेश बज्राचार्यदेखि बुढा नीलकण्ठमा आरजु देउबासम्म पक्राउ पर्ने भइसकेपछि अनि तपाईँहरूले सत्ता समीकरण गर्नुपर्थ्यो। तपाईँहरूले सत्ता समीकरण के को लागि गर्नुपर्थ्यो भने तस्कर र भ्रष्टाचारी जोगाउन होइन, तपाईँहरूले मुलुक विकास गर्न, नागरिकहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न, युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न र सर्वहारा वर्ग र भुइँ मान्छेका जुन लघुवित्त र सहकारी ब्याङ्कहरूले लिलामी गरेर घरबार ऋण बनाएका सुकुम्बासीको विषयमा होइन, तिनीहरूको घर जग्गा जमिन फिर्ता गराउनको लागि तपाईँहरूले सत्ता समीकरण गरेको थियो भने दुर्गा प्रसाईले यो पत्रकार सम्मेलन गर्दैन थियो। बुझ्नुभयो के कुरा? तपाईँहरूलाई लाग्छ होला फेरि दुर्गा प्रसाईले यहाँ धेरै कुरा पनि आयो, प्रचण्डले चलाएको पो रहेछ कि भनेर। मैले प्रचण्डले चलाएको पनि होइन, मैले प्रचण्डका पनि कमी कमजोरी छन्। मैले भने आज मैले बिहानै गङ्गा बहिनीलाई फोन गरेर भने रातभरिमा खेल खत्तम भएछ त बहिनी, उज्यालो हुँदा त रहन्छ त बाउको कुर्सी भने होइन। 2062-63मा जुन दिन 2052 सालमा काङ्ग्रेस विरुद्ध जुन काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेच्यो, देश सक्यो, तस्करसँग पार्टनरसिप गर्यो भनेर जुन जनयुद्धको थालनी गर्नुभयो तपाईँले, सर्वहारा वर्ग र भुइँ मान्छेको उत्थानको लागि हामी गर्छौँ भनेर तपाईँले नेतृत्व गरेको जनयुद्धले म पनि 6 महिना सैनिक हिरासत बसेको मान्छे यहीँ छु र 17,000 मान्छे मरे। आज शहादत त भन्नुहुन्छ तपाईँ, 17,000 मान्छेको कत्लेआम भयो, पचासौँ हजार मान्छे घाइते भए, पचासौँ खरबको सम्पत्ति बमबार्डिङले उडाइयो। त्यसको उपलब्धि आज के भयो? त्यस कारणले तपाईँको गल्ती के छ भन्दाखेरि तपाईँले 2062-63मा जुन जनताले विश्वास गरेर तपाईँसँग दल पनि थिएन। हेर्नुहोस्, माओले के भनेको छ भने तिम्रो विचार सही र लक्ष्य सही छ भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत छ भने प्राप्त भएका चिज पनि गुम्छन् भनेर भन्नुहुन्थ्यो। आज ठ्याक्कै प्रचण्डलाई त्यो भयो कि भएन? 62-52 सालदेखि उहाँले यात्रा सुरु गर्नुभएको दुईजनाबाट 62-63मा आउँदाखेरि उहाँले 121 सिट जितेको थियो। आज त्यो सहित गगनचुम्बी माला लगाएर संसद भवनमा छिर्नुभएको प्रचण्डको आज हालत के छ, के छ भन्नुहोस् त भन्दाखेरि विचार र लक्ष्य छ नि गलत बाटोमा हिँडेपछि आज उहाँहरू ध्वस्त हुनुभयो। यो ध्वस्त हुने बाटोमा हो। त्यसले गर्दाखेरि म के भन्छु भने म प्रचण्डको मैले पक्षपोषण पनि गर्दिनँ, केपि ओलीको पक्षपोषण पनि गर्दिनँ, शेरबहादुर देउवाको पक्षपोषण पनि गर्दिनँ। तपाईँहरूले जुन भुटानी शरणार्थी काण्डदेखि लिएर अहिलेसम्मका काण्डहरू जोगाउनलाई जुन आफू जोगिनलाई देशलाई ध्वस्त बनाउनु भएको छ, यहाँको नागरिकहरूलाई ध्वस्त बनाउनु भएको छ, त्यसको चाहिँ क्षम्य हुँदैन। महाअभियानले त्यसलाई क्षम्य मान्दैन। हामी यो आन्दोलनको आँधीबेरी ल्याउँछौँ र तपाईँलाई म अहिले पनि भन्छु, मलाई पक्रिने तपाईँलाई त्यत्रो सोख छ भने भन्नुहोस्, उर्दी जारी गर्नुहोस्, तपाईँका पुलिस प्रशासन लगाउनुहोस्, म पक्राउ दिन जहिले पनि तयार छु। दुर्गा प्रसाई पक्राउ दिन भनेर चाहिँ पक्राउ पर्नुपर्छ भनेर भाग्नेवाला छैन। म हिजो यो देशमा गणतन्त्र आओस् भनेर 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ र यो देशमा फेरि व्यवस्था परिवर्तन गरेर, यो देशमा व्यवस्था परिवर्तन गरेर नागरिकका अनुहारमा खुसी ल्याउने चाहना छ। त्यसले गर्दाखेरि म पुलिस हिरासतमा बस्नलाई मलाई ठुलो कुरो छैन।
त्यसले गर्दाखेरि म सम्पूर्ण मेरो विरोध गर्ने साथीहरू होला आज खुसी भए सोसियल मिडियामा हेरिँदैछ के भनेर आइरहेछ भन्दाखेरि सरकार परिवर्तन भएकोमा कोही खुसी छैन, म मात्रै होइन, कोही पनि खुसी छैन। अब रह्यो रवि लामिछानेजीको कुरा, नयाँ पार्टी आजै भन्नुहुँदैछ के भने आर्जुलाई पक्रिन खोजेको सरकार ढलिगयो भनेर। 4 महिनासम्म कसको बाख्रा चराउन जानुभएको थियो तपाईँ? सुरुमा तपाईँ कसको भेडा चराउन जानुभएको थियो? सबैभन्दा लाज मर्दो त उहाँलाई म के भन्छु भने तपाईँ फेरि टिभीमै फर्किनुहोस्, तपाईँलाई त्यहाँ सुहाउँछ, राजनीतिकमा सुहाएन। राजनीति गर्नुहुन्छ भने तपाईँ आउनुहोस्, मसँग सिक्नुहोस् कसरी राजनीति गर्नुपर्छ। आज मैले उठाएका हरेक कुराहरू पुगेका छन् कि छैनन् ल तपाईँहरू भन्नुहोस् त। एउटा कुरा मात्रै मेरो पुगेन। हिजो मैले एजम्सन के गरेको थिएँ भने यो सरकार केपि ओलीलाई भन्दा प्रचण्डले गरेर बरु शेरबहादुरलाई चाहिँ नि जिम्मा लाउनुहुन्छ होला भनेर भनेको थियो। त्यति मात्रै मेरो मिस्टेक भयो। त्यो चाहिँ कालिदास पनि कहिले कहिले हिसाबमा झिँगो बसेछ अरे कि गन्दै लाँदा पहिला एकाइ नाइ सयगडा भन्दाखेरि झिँगो पनि गनेछन्, भरे फेरि अर्कोचोटि गन्दाखेरि झिँगो उडेछ अरे र त्यहाँ मिस्टेक भएको थियो कि कालिदास। म पनि एकपल्ट मात्रै मिस्टेक भएको यो कुरामा। त्यसले गर्दाखेरि म अहिले पनि सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ तपाईँ, तपाईँले ल्याएको गणतन्त्रमा हामीले पनि साथ दिएको। अहिले पनि सोच्नुहोस्, तपाईँको पार्टी पनि सिद्धियो, अब तपाईँको पार्टी पनि फुट्दैछ। जिन्दगीको उत्तरार्धमा तपाईँ प्रधानमन्त्री पनि हुनुभयो होइन, यत्रो मान्छे पनि मरे, तपाईँले छोरा पनि गुमाउनु भयो, छोरी पनि गुमाउनु भयो, यहाँ आएर श्रीमती पनि गुमाउनु भयो। त्यसले गर्दाखेरि तपाईँसँग मेरो आग्रह के छ भने अहिले पनि तपाईँ सक्नुहुन्छ भने यो व्यवस्था परिवर्तन गर्नको लागि तपाईँले बरु अहिले पनि एउटा घोषणा गर्नुहोस्। म सेनालाई पनि आग्रह गर्छु, हाम्रो देश बचाइदिनुहोस्, हामी नागरिकहरूलाई बचाइदिनुहोस्, केही तस्करहरूलाई नजोगाउनुहोस्। र म उहाँलाई के भन्न चाहन्छु भने जेसुकै भए पनि राज संस्थालाई इस्टाब्लिस गराउनलाई तपाईँले आजकै मितिदेखि सुरु गर्नुहोस्। होइन भनेदेखि हाम्रो अभियानलाई तपाईँहरू सम्पूर्ण दल विशेषलाई म विशेष के गर्छु भने सत्तामा भएकादेखि बाहिरकालाई दलहरूलाई हाम्रो अभियानमा साथ दिएर आन्दोलनमा होमिनको लागि म आह्वान गर्दछु। र अहिले मैले भर्खर पढ्दा पढ्दै राप्रपाको कुरो आयो, राप्रपा चाहिँ खुसी भयो अरे। राप्रपाले चाहिँ स्वागतयोग्य यो व्यवस्था परिवर्तन, यो जुन सरकार परिवर्तनमा स्वागतयोग्य भनेर भन्यो, संविधान संशोधनमा का कुरामा होइन। तर उहाँले भने जस्तो यो संविधान संशोधन हुँदैन र यो सरकार पनि धेर जानेवाला छैन, यो सरकार पनि धेर जाँदैन। गयो भने 6 महिना 8 महिना। त्यसले गर्दाखेरि एमाले पनि त्यत्रो साह्रो खुसी हुनुपर्ने काम छैन। किनभने एमालेका म कार्यकर्ता साथीभाइहरूलाई के भन्छु भने केपि ओलि प्रधानमन्त्री हुँदा तपाईँहरूको लघुवित्तले तपाईँहरूलाई छोड्दैन होला, सहकारीले छोड्दैन होला, ब्याङ्कले छोड्दैन होला, मारवाडीले तपाईँहरूलाई छोड्दैनन् होला। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब अन्तरिम सरकार गठन गरौँ र यो व्यवस्था, यो संविधान ठिक छ कि छैन भनेर चुनाव गरौँ, भोटिङ गरौँ। अब समय आएको छ, किनभने 34 वर्ष भयो हामीले दुःख पाएको। यसैको लागि हो मैले तपाईँको पत्रकार सम्मेलनको आयोजना गरेको। फेरि मैले यहाँ नगर्दाखेरि के भयो भन्दाखेरि दुर्गा प्रसाईं कहाँ लुकेर बस्यो, फेरि केपि ओलि आउने भएपछि त हरायो भनेर। केपि ओलि आउने दिनै मैले पनि दुर्गा प्रसाईं यहाँ छ भनेर त देखाउनु पर्यो नि त, फेरि यहाँ छ है दुर्गा प्रसाईं कुरा भन्दैन, भाग्दैन। हजुरबुवाले जतिखेर भन्नुहुन्छ, हजुरबुवाले पुलिस लाउनु पर्दैन, आफै फोन गरेर नाति यहाँ आऊ भन्दाखेरि म आउँछु। किनभने हामीले ल्याइदिएको गणतन्त्रमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ। फेरि फेरि नि हामीले ल्याइदिएको हो नि त गणतन्त्र, होइन? अहिले पनि हुनुभयो, तपाईँलाई शुभकामना छ। तर सक्नुहुन्छ भने एकपल्ट दुर्गा प्रसाईंलाई पनि बोलाएर सल्लाह गर्नुहोस्। अब नाति हामीले यत्रो गल्ती गऱ्यौँ, दमकमा मैले यत्रो टावर बनाए काम लागेन, एक रेल मान्छे भएको ठाउँमा रेल ल्याएँ, रेलको हुङ्कार छाँचे काम लागेन, पानी जहाज कार्यालय खोजेँ समुद्रै थिएन, मेरो पनि बुद्धि बिग्रेछ, होइन? बुद्धि बिग्रेछ। नाति तँसँग अलिकति भिजन रहेछ, बरु सल्लाह दे मलाई। घर घरमा ग्यासको पाइप भन्नुभयो, ढाँट्नुभयो, होइन? तपाईँ कमसेकम दुर्गा प्रसाईलाई बोलाउनुहोस्। र म तपाईँलाई एउटा कुरा भन्छु, रामले पनि के भनेको थियो भने नि, रावण मर्ने बेलामा लक्ष्मणलाई त्यहाँ गएर सिक भनेको थियो र लक्ष्मणले गएर त्यहाँ के भनेको थियो भने ज्ञान ल्याएको थियो। र रावणलाई कहिले पनि हार्ने थिएनन्, तर रावणको भाइ रावणले के भनेको छ त्यतिखेर, हे वनवासी हो भन्थे, राम पनि भन्दैन थिए, भगवान् पनि भन्दैन थिए, म त छेत्रीको छोरो हो, म ब्राह्मणको छोरो हुँ, मैले चाहिँ 4 वेद अध्ययन गरेको छ, म त सुनको घरमा बस्छु, तर आज तिमीहरू त्यहाँ छौ वनवासी हो, म यहाँ छु, किनभने मेरो भाइ विभीषण तिमीहरूसँग मिलेको छ भनेर भनेको थियो। त्यति ज्ञान थियो क्या उसँग। र हाम्रा नेपाली जनताहरू के भयो भने यही रामकै कुरो गर्दा जाँदाखेरि म अस्ति यही हाम्रो यहाँ साथीहरू छन्, सीतालाई लिन राम तपाईँको लङ्का जानुभयो नि हनुमान र बाँदरहरू लिएर, त्यो त धेरै ठिक गरेको रहेछ क्या। यी मान्छे लिएर अयोध्याबाट चाहिँ नि रामचन्द्र नि त्यहाँ सीतालाई लिन जानुभएको थियो भने नि, लङ्का जानुभएको थियो भने नि रामलाई उहीँ थुनेर कैदी बनाएर राख्ने रहेछ रावणले। बाँदर लिएर गएर हनुमान लिएर गएर कमसेकम सीता फर्काएर लिएर आउनुभयो। हाम्रो अभियानमा पनि त्यस्तै छ क्या। यो अहिले अन्तिममा भन्नु पऱ्यो भने केही साथीहरू बरु बाँदरको सङ्गत गरौँ, त्यस्तो खालको हाम्रो समाज भयो। त्यसले गर्दाखेरि मैले तपाईँहरूसँग पत्रकार सम्मेलन चाहिँ दुर्गा प्रसाईं पनि छ है र महाअभियान पनि छ, नागरिक बचाउ अभियान छ। र अब नागरिक बचाउ अभियानले आन्दोलनको आँधीबेरी ल्याउँछ। हामी आन्दोलनको तयारी गर्दैछौँ र हामी देशभरि अहिले दौडा गर्दैछौँ। र यो बर्खा सकिएपछि, अहिले बर्खामा त के पो गर्नु र, रहर गरेर हुँदैन। बर्खा सकिएपछि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा सुरु गर्दैछौँ र नागरिकहरूलाई जागरुक गराउने कार्यक्रममा लागेका छौँ। र सम्पूर्ण पीडित साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू नआत्तिनुहोस्, भगवान्को घरमा डेर हुन्छ अन्धेर हुँदैन भन्दै मैले यो पत्रकार सम्मेलन चाहिँ यहीँ स्थगित गरेँ है साथी हो। कसैका क्वेसन छन् भने, चित्त नबुझेका क्वेसन छन् भने भन्नुहोस् है।
अब भनेपछि दुर्गा प्रसाईंले प्रचण्डलाई पनि अब महाअभियानमा आउनुहोस् भनेर निमन्त्रणा गर्नुभयो हो आज।
मैले प्रचण्डलाई मात्रै होइन, राष्ट्रप्रेमी प्रचण्डकै कारणले हो नि त जनयुद्धलाई हामीले साथ दियौँ। आज जनयुद्ध कहाँ पुग्यो? जनयुद्ध त मैले भने नि, जनयुद्ध लगेर तपाईँले जुन दिन शेरबहादुर देउवाको पाउमा चढाउनु भयो त्यहीँबाट तपाईँले सक्नुभयो। आज तपाईँले आफ्नो कालीबहादुर खामलाई जोगाउन सक्नु भएन, आफ्ना कोही मान्छे जोगाउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि आज तपाईँ एकपछि अर्को सतीदेवीको शरीर झरे जस्तो टुक्रिँदै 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 गएर तपाईँको पार्टी सिद्धिँदैछ। त्यसले गर्दाखेरि अहिले पनि तपाईँलाई म के भन्छु भने सरकार अहिले छोड्नुभन्दा तपाईँ एकपल्ट लडेर जानुहोस्। तपाईँ प्रचण्ड हो, तपाईँलाई लड्न आउँछ, तपाईँलाई लड्न आउँछ। तपाईँले यत्रो जनयुद्ध हाँकेर 17 वर्ष 17,000 मान्छे मर्दा पनि जेल बस्न परेन, त्यतिखेर हामीले जोगाएको थियो तपाईँलाई। त्यसले गर्दाखेरि अब हामी र हाम्रो देश जोगाइदिनुहोस् भनेर भन्न चाहन्छु म। कुरा भन्नुभयो कि? त्यसले गर्दाखेरि यो महाअभियानमा आउनुहोस्, त्यही हो कुरो।
जस्तो बालेनले आज बिहान एउटा स्ट्याटस हालेका छन्, गिरिबन्धु टी चिया टाइम काले काले मिलेर खाउँ बाले भनेर, योलाई कसरी लिनु भएको छ?
कसले? गिरिबन्धु टी स्टेट मात्रै होइन, 46 साल पछाडिका उद्योग धन्दा कल कारखाना 52वटा उद्योग धन्दा कल कारखाना बेचिए। त्यति मात्रै होइन, लाउडा इयर, चेज इयरदेखि हुँदै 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 ललिता निवासदेखि लिएर नेपालीलाई भुटानी ओम्नीदेखि लिएर जम्मै यो त सबै कचाकुचुक भयो। त्यो त गिरिबन्धु भनेको त के पनि होइन, एउटा पिनर्स हो। त्यो पनि गिरिबन्धु भनेको उनीहरूको बाउहरूको प्रपर्टी हो, दुःख गरेर कमाएको सम्पत्ति हो। त्यो पनि गिरिबन्धुमा त मलाई म आज एउटा कुरो भनिदिउँ, बालेनजीलाई एउटा सुझाव दिनु तपाईँहरूले, कमसेकम मलाई एकपल्ट सोधिदिएको भए हुन्थ्यो, म भनिदिन्थेँ। गिरिबन्धुको जग्गा बेचबिखन गर्नलाई हिजो निर्णय भयो कि आज निर्णय भयो? हिजो निर्णय भयो। गिरिबन्धु होइन, नेपालभरिका हदबन्दीभन्दा बढीका जग्गा बेच्ने हिजो निर्णय गरेको छ। ल कुरा भन्नुभयो, हिजो निर्णय गरेर अनि राति सत्ता ढाले। ल बुझ्नुभयो, गिरिबन्धु मात्रै होइन, नेपालभरिका उद्योग धन्दा कल कारखाना भएका जग्गा जमिनहरू सबै बेच्न पाउने भनेर निर्णय गरेका छ।
र अर्को कुरो त्यो निर्णय गर्नको लागि के गरेको छ भन्दाखेरि केपि ओलीको पालामा संसदबाटै कानुन पास भएको छ। कुरो बुझ्नुभयो? त्यो कानुनमा त्यो एक्लै केपि ओलि मात्रै छन्, ती सबै भएका त्यतिखेरका सांसदहरू छन्। ल, त्यतिखेरका सांसदहरूले कानुनै पास गरेका छ। त्यसले गर्दाखेरि बालनजीलाई म भन्छु त्यो गिरिबन्धुको भन्दा बढी कुरा चाहिँ यो अरू छ नि, ललिता निवास, बाल मन्दिर होइन, यी घोटाला छन्, एयरपोर्ट अगाडिका जग्गाहरू साराका सारा छन् नि, ओम्नी, एनसिएल, यी काण्डका कुराहरू उठाउनलाई म बालनजीलाई आग्रह गर्छु।
अब रवि लामिछाने जेल जान्छन् कि के हुन्छ उनको अवस्था?
रवि लामिछानेजीको त अब एउटा कुरा के भयो भने सहकारी काण्ड उहाँ शक्तिमा बसिन्जेलसम्म पुलिसले पनि उहाँलाई स्वीकार्यो, अब त उहाँलाई स्वीकार्दैन होइन। र तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा कठोर यात्रा मेरो हो भन्छन् यहाँ केपि ओलि आउँदा होइन। म त हिँडौँला कठोर यात्रामै, मेरो त हिँड्ने बानी छ होइन, मलाई त फरक परेन।
तरवारको धारमा हिँड्नु भयो।
म त तरबारकै धारमा हिँडौँला, म दुःख गरौँला, काँडैमा हिँडौँला, सिसाका बाटामा हिँडौँला, सिसा फुटाएको ठाउँमा, मलाई ठुलो कुरो भएन। म किनभने म लुगा नलगाएको यो पहेँलो लुगा नलगाएको साधु हो क्या। फेरि साधु चाहिँ साधु हो, कोही पहेँलो लुगा लगाएर हुन्छन्, कोही सेतो लुगा लगाएर हुन्छन्। म त्यो साधु भइसकेको मान्छे हो, जोगी भइसकेको मान्छे हो। तर रवि लामिछानेजीलाई चाहिँ धेरै गाह्रो स्थिति अब पर्दैछ, किनभने उहाँलाई मेरो विचारमा अदालतले पनि अनुसन्धान गर्नु भनेर भन्छ। अदालतले अनुसन्धान भनेपछि त घरमा राखेर अनुसन्धान गर्दैन, नेपालको पुलिसको ट्रेन्ड त्यो हो कि गृहमन्त्री भनेर उहाँलाई चाहिँ फेसिलिटेट गर्यो भने अर्कै कुरो हो न होइन। मैले त राम्रो देख्दिनँ, उहाँले सुरुमै गल्ती गर्नुभयो। मेरो जस्तो कि ऋण लिएको थियो, ऋण लिन पाइन्छ, तिर्न पाइन्थ्यो। श्रीमतीको विषयमा भनिदिएको हुन्थ्यो, अब घरको बारो मिलेन। मेरो बुवाले 7वटी ल्याएको थियो, होइन, मैले पनि ल्याएँ, साथी हो होइन। नागरिकताको विषयमा अब सबैजनाको विदेश जाने ट्रेन थियो, म पनि गएँ, दुईवटा पासपोर्ट नबनाइकन हुँदैन थियो, उताको पनि बनाएँ, यताको पनि बनाएँ। एउटै कुरो सत्य चटचट बोलिदिएको थियो भने सकिन्थ्यो। उहाँले यो पनि होइन, म पनि जान्दिनँ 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 भन्दा भन्दै फस्नुभयो क्या। अहिले सबैभन्दा पीडा चाहिँ के छ भने जसले रवि लामिछानेलाई यस्तो गरेर देखाइ देखाइ फोटो खिच्ने साथीहरूलाई चाहिँ उहाँ भनेको यस्तो मान्छे भन्नेलाई यस्तो ग्यालेनी भएको छ, त्यो कहिले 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 हुन्छ नि मान्छेलाई पीडा
पीडा
उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ मैले फाइल खोल्न लागेको थिएँ, त्यही भएर चाहिँ सरकार ढालिदिएँ भनेर भन्नुभएको छ।
भएको छ। त्यो चाहिँ गलत कुरा हो, त्यो चाहिँ गलत कुरा हो मेरो भाइ। 4 महिना दुर्गा प्रसाईले फाइल खोल्न सुरु गरे जस्तो त्यो ठाउँमा पुगेर मैले भने नि अस्ति पनि, बाघले कसरी शिकार गर्छ, उहाँले अहिले पनि नि ल हिजै पक्राएको भए हुन्थ्यो नि, किन सक्नु भएन?
हिजो चाहिँ ठुलै माछा थियो अरे के, उहाँले आर्जु देवाललाई सिधा सिधा इङ्गित गर्नुभयो।
होइन, माछा ठुलो सानो के यो देशको सबैभन्दा भ्रष्टाचार मान्छे नै शेरबहादुर देउपा हो नि, शेरबहादुर देउपाको बुढी हो। त्यस पछाडि सब अर्को करप्सन भनेको आजदेखि प्रधानमन्त्री भए केपि ओलीको नीतिगत भ्रष्टाचार गर्ने मान्छे हो। दुर्गा प्रसाईले त्यो को बोल्न सक्छ?
आज उहाँले त्यही इङ्गित गर्नुभएको थियो कि मैले उहाँलाई यसो समाउन खोज्दाखेरि चाहिँ यो सरकार रातारात ढालिदिनु भयो भनेर भन्नुभएको छ कि।
त्यो ढालेको होइन,
त्यो पब्लिक सेन्टिमेन्ट लिनु खोजे हो उहाँले।
त्यो पब्लिक सेन्टिमेन्ट। मैले आजभन्दा 15 दिन अगाडि लेखेको थिएँ, त्यो फेस सेभ गर्दै हुनुहुन्छ रवि लामिछानेले ठुलो फाइल खोले जस्तो। उहाँलाई गृह मन्त्रालयबाट भाग्नु थियो। रविजीलाई म भनौँ, अर्काले लेखिदिएको कथा प्राउन्टरमा घोकी घोकी पढेर नि समाचार भने जस्तो सजिलो छैन क्या राजनीति गर्नलाई। कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? भैँसीको दुध दोहोरो खान त गाह्रो छ त, किनेर खान सजिलो छ। साँच्चै भैँसी पालेर दुध खान गाह्रो छैन? रविजीले भर्खर सुन्नुभयो। अब रविजीको हेर्दै जानुहोस् तपाईँ, 84मा अब यो छिन्नभिन्न हुन्छ यो पार्टी, छिन्नभिन्न। र केपि ओलीको प्लान के हो भने अब आउने उदयमान जुन शक्ति छ नि त्यसलाई पेलेर ठेगान लाउने उहाँको रणनीति। उहाँ क्रूर टाइपको मान्छे हो, तर उहाँलाई म के भन्छु भने सुझाव दिन्छु, झुक्किएर पनि गलत काम नगर्नुहोस्, किनभने म लग्नमा बृहस्पति भएको मान्छे हुँ, बुझ्नुभयो?
लग्नमा बृहस्पति।
त्यसले बृहस्पति भएको मान्छे हुँ। लग्नमा बृहस्पति भएको मान्छे कस्तो हुन्छ भनेर राम्रो ज्योतिषलाई सोध्नु होला भन्छु हजुरबाउलाई।
यो काङ्ग्रेसका दुई महामन्त्री जुन युवा नेता काङ्ग्रेसका मानिन्छन्, उहाँहरू नै अहिले केपी शर्मा ओलीको शरणमा परेको अवस्था छ।
ल त्यो भन्दै बिदाले,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
तिनीहरू त मान्छेको भाँडै होइनन् नि। जो गएर केपि ओलीको शरणमा पऱ्यो नि सकियो, रवि लामिछाने परेर सकिएन।
अब गगन थापा भयो।
अब गगन थापाको त हैसियतै छैन, विश्वप्रकाशलाई अलिअलि यसो उसो गर्थे।
उहाँको नजिक भएर नसकेको एउटा तपाईँ मात्र हुनुहुन्छ
म त सकिँदै सकिँदैन नि, म गलत काममा जाँदै जाँदिनँ। अनि
यो राजसभाको मुख्य महामन्त्री हुनुहुन्छ नि मुकुल ढकाल, उहाँको प्रतिवेदनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, रासपाको थिङ्क ट्याङ्कर भनेको मुकुल ढकाल हो। मुकुल ढकाललाई म राम्ररी चिन्दछु।
यो काङ्ग्रेसले परिचालन गर्यो भन्ने कुरा छ नि त मान्छेबाट।
होइन होइन, यो गलत कुरा हो, गलत कुरा हो। मुकुल ढकाललाई म राम्ररी चिन्दछु। मुकुल ढकाल डाक्टर हो। मुकुल ढकाल त्यो पार्टीभित्रको थिङ्क ट्याङ्कर हो। त्यो पार्टीका सबैले मुकुल ढकाललाई अब यो पार्टी बचाइदेऊ भनेर मुकुल ढकालले बचायो यो राजसभा पनि अर्कै कुरो हो। बचाएन भने म के भन्छु भने राजसभादेखि लिएर सम्पूर्ण नयाँ दलहरूलाई र माओवादीलाई पनि हाम्रो अभियानमा जोडिएर एक भएर आन्दोलन म नेतृत्व गर्छु, व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा तपाईँहरू आउनुहोस्। म प्रचण्डलाई पनि भन्छु त्यही हो कुरा।
यो केपी ओलीको स्वकीय सचिव र आरजु राणा पक्राउ पर्ने भएपछि भनेर जुन सरकार परिवर्तन भयो, केपि ओली बालकोटमा बसेर, त्यो तपाईँले त्यो सुईको चाहिँ कहाँबाट पाउनुभयो?
ल,
तपाईँले त्यो खबर चाहिँ कहाँबाट आयो?
मैले 15-20 दिन अगाडि पाएको थियो। तपाईँलाई सुईको के भन्छ तपाईँलाई म भनिदिउँ, राजेशको कहाँ कहाँ लगानी छ, केपी ओलीको कहाँ कहाँ मैले भनिहालेँ, राजेशको कहाँ कहाँ लगानी छ, कसको कहाँ कहाँ लगानी छ, हामी निकालिदिन्छौँ होइन भाइ? हो भनौँ न अलि ठुलो स्वरले, निकालिदिन्छौँ। उनीहरू प्रधानमन्त्री भए पनि हामी पर्दामा निकालिदिन्छौँ, फिल्म देखाइन्छौँ।
फिल्म देखाइन्छ।
यो कुरा क्लियर हुनुहोस्, जनतालाई छर्लङ्ग पारिन्छ। तर म माथि अत्याचार हुन आँट्यो भने देशमा रहनुभएका विदेशमा रहनुभएका नेपालीहरू हातमा जे छ त्यो लिएर निस्किनु होला भन्दै मैले बिदा लिएँ है।
जस्तो एउटा प्रश्न, अघि यहाँले भन्नुभयो एउटा केपी ओलीज्यूलाई अब प्रधानमन्त्री त भइसक्नु भएको छैन, प्रधानमन्त्री हुने हुने बेलामा हुनुहुन्छ, उहाँसँग भिजनै छैन भन्ने जस्तो एउटा भाष्य हजुरले चाहिँ भन्नुभयो।
के प्रश्न हो फेरि?
अब दुर्गा प्रसाई कहाँ आएर चाहिँ सिकेर जानुहोस् भन्ने कुरा गर्नुभयो। के साँच्चै केपी ओली भिजनै नभएका मान्छे हो?
भिजन भएको थियो भने नि खेतमा लगेर टावर बनाउँदैन नि खोलाका तिरमा। कस्तो खालको कुरा गर्नुहुन्छ?
पानी जहाज ल्याउँदैन।
समुद्र नभएका जहाजमा रेल भनेर चाहिँ नि तलब खुवाउँदैन नि। जम्मा एक रेल मान्छे छैनन् चढ्ने, होइन दाइ? एक रेल मान्छे छैनन्, रेल ल्याएर तिर्पलले छोपेर राखेको छ। म भन्दैछु तपाईँलाई, तपाईँहरूले म भन्दैछु त, संसार आजको 50 वर्ष पछाडि पृथ्वीबाट नि तपाईँलाई भनौँ हवाईजहाजहरू हराउँदैछ, हाइपर लुपमा जाँदैछ। अबको 50 वर्ष पछाडि छैन यो क्यामेराहरू, यो तपाईँको चाहिँ नि मोबाइलहरू हराउँदैछ, दिमागमा चिप्स फिटिङ गर्दैछ, जन्मिने बित्तिकै हस्पिटलबाटै चिप्स लगाएर पठाइदिने भनेर भन्दैछ। विज्ञान कहाँ पुगिसक्यो? केपी ओली आठराईमै छन्, अनि हुन्छ?
पाइपमा पानी छैन, ग्यास ल्याउँछु भन्छ।
पाइप के अरे?
पाइपमा पानी छैन, ग्यास ल्याउँछु भन्छ।
पाइपमा मान्छेले पानी खान पाएको छैन। एउटा मेलम्ची बनाएको तपाईँको चाहिँ नि कति 46 सालदेखि कृष्णप्रसाद भट्टराईले सुरु गरेको आज 29वटा प्रधानमन्त्री फेरि त पानी पाएको छैन। यिनीहरूको कुरामा दुर्गा
अहिले बन्द गर्दैछ, बाढीले लान्छ भनेर।
लान्छ भनेर, बाढीले लान्छ भनेर काठमाडौँ आउने पानी बन्द भनेपछि कस्तो खालको लगानी होला त्यहाँ मेरा भाइ, तपाईँ बुझ्नु न यिनीहरूको भिजन। ल तपाईँलाई मैले भन्यौँ, मेरो हातमा देश आओस् त 5 वर्षमा के हुँदो रहेछ, मलाई 5 वर्ष टाइम दिनु न। म रवि लामिछानेजीको जस्तो नाकको डाँडी होइन क्या,
के मानिदिनुहुन्छ?
केही भाँच्नु पर्दैन।
ढाडै मात्रै हुन्छ होइन?
कसरी विकास गर्नुपर्छ भन्ने कुरो मेरो घर हेर्नुहोस्, मेची अञ्चलमा इम्पायर खडा गरेको छु यति दुःख गरेर। विकास भनेको त्यो हो। विकास भनेको हेर्ने हो भने वृन्दावनमा गएर हेर्नुहोस्। त्यसले गर्दाखेरि युवालाई रोजगार दिने काम गर्नु पर्यो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने रविजी लगायत सम्पूर्णलाई मैले पटक पटक के भन्दैछु भने तपाईँहरूले हार्नुभयो यो गेममा, तर कमसेकम एटलिस्ट जित्ने मान्छे दुर्गा प्रसाईसँग छ, भिजन भएको मान्छे दुर्गा प्रसाईसँग छ, तपाईँहरू आउनुहोस्।
रविले त हामीले सिक्यौँ भन्दैछन् नि, यो अब सिक्यौँ त्यसपछि काम गर्छौँ भन्दैछन्। अब काम गर्न पाउनुहुन्छ कि हुन्न, आउन पाउनुहुन्छ कि हुन्न,
बल्ल त सोयादिन भयो, हनिमुन पिरियड भर्खर सकियो भन्ने।
भित्र के रहेछ त्यो चाहिँ हामीले सिक्न पायौँ, अब चाहिँ हामी काम गर्न सक्छौँ भन्दै हुनुहुन्छ।
त्यो त अब उहाँले भन्ने नै त्यही हो, जनताहरूलाई नागरिकलाई गएर भन्ने, झुक्याउने, ढाँट्ने त्यही हो कि। तर होइन, तपाईँहरूले एउटा कुरो भन्नु न, तपाईँहरूलाई म आज एउटा कुरा के भन्छु भने मलाई, हामीलाई यो मेरो नारा छ नि, यहाँ हेर्नुहोस्, संविधान संशोधन गर्छ नि हिन्दू राष्ट्रसहितको राष्ट्रता 2046 पछिका यी सबैको छानबिन गरौँ त। तपाईँको मैले भने नि यो ऋण तिर्ने पैसा छ नि, कुन दुर्गा प्रसाईले कहाँबाट ल्यायो भने यो तस्करहरूको पैसाले सबै गरिबको ऋण तिरिन्छ, सबैको ऋण तिरिन्छ। मैले त्यत्तिकै बोलेको होइन नि। त्यस कारणले गर्दाखेरि हेर्दै जानुहोस्, यही तरिकाको खेल अझै तपाईँको चाहिँ नि 2 वर्ष भयो भने यो तपाईँहरू अगाडि क्यामेरावाला साथीहरू हुन्छन्, कतिजनाले त भिसा लगाइसकेको होला खाडी जानलाई, हो, कतिजना लगाउने चर्खनमा हुनुहुन्छ होला। त्यसले गर्दाखेरि तपाईँहरू गम्भीर भएर सोचिदिनुहोस् मेरा भाइ।
दाइ, तपाईँ प्रचण्डलाई भेट्न जाँदै हुनुहुन्थ्यो होइन? अब केपि ओली प्रधानमन्त्री भएपछि तपाईँ केपि ओलीलाई भेट्न जाने कि नजाने?
होइन, बोलाउनु भयो भने जान्छु,
तर प्रचण्डलाई तपाईँ आफै भेट्न जाँदै हुनुहुन्थ्यो नि, नागरिकता मुद्दा लिएर।
होइन प्रचण्डलाई पनि भेट्न जाने भनेर भनेको होइन, भेट्नै नभइकन चिप्लिहाले। अब फेरि केपि ओलीले पनि भेट्न जाने भन्दा बा चिप्लिएर बा शेरबहादुर पो प्रधानमन्त्री हुने हो कि? अहिले पनि म के भन्न छु भनेदेखि ट्रेनमा लाने यदि हो भने प्रचण्डले नछोडिकन विश्वासको मत गरेर राष्ट्रपतिले संसदको सबैभन्दा ठुलो दलको हैसियतले गर्ने हो भने शेरबहादुर देउपाले प्रधानमन्त्री हुनु किन नाटक गरिराख्नु? शेरबहादुर भए पनि तिनै जोगाउन खोजेको होइन, आर्जु र राजेश केपि ओलीलाई जोगाउन खोजेको, जसले पनि जोगाउन खोजेको भ्रष्टाचारी र तस्करहरूलाई दुईटामा गयो भने जोगिन्छ। तर अब बुझ्दैछन् आम पब्लिकले, अब यहाँभन्दा बुझ्ने ठाउँ छैन। ल हस्, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।